Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
क्रमागतको 20औं अङ्कमा सहभागी भइरहनुभएका सबै श्रोता दर्शक हजुरहरूलाई म गाेविन्द काैशिकको नमन। गत दुई अङ्कदेखि धनको बारेमा चर्चा हुँदै आइरहेको छ र अब धनले अर्थात् पैसाले परिवार, समाज र सम्बन्धहरूमा कस्तो दुष्परिणाम ल्याइराखेको छ भन्ने यो सङ्घमा म चर्चा गर्नेछु। अहिले यस्तो एउटा स्वार्थान्धता भइराखेको छ। फेरि पनि मैले कवि शिरोमणिलाई नै सम्झेँ। तरुण तपस्वी खण्डकाव्यमा उहाँले कति राम्रोसँग त्यहाँ चर्चा ल्याउनु भएको छ। म खाउँ मै लाउँ अरू सब मरुन् दुर्बलहरू, सबैलाई म म म म मात्रै छ, म खाउँ मै लाउँ, यस्तो स्वार्थान्धतामा जेलिएको छ। त्यसले गर्दाखेरि मान्छेको जीवनको भ्यालु सिस्टम नै चेन्ज भयो, उसको सिद्धान्त भ्यालु सिस्टम मान्यता नै चेन्ज भएर गएर अहिले अनि मान्छे एउटा के आफ्नो भ्यालु सिस्टम बनायो अरे भने त्यहीँ भन्नुहुन्छ कवि शिरोमणिले कि मनुष्यको जीवन वृक्षलाई अमन्द आनन्द सुधा दिलाई, बडो उज्यालो रसिलो सदैव घराउने मुख्य धनै छ दैव। सबै कुरा मान्छेले यसरी आफ्नो जीवनलाई रसिलो उज्यालो अमन्द आनन्द कहिले नघटोस् त्यस्तो किसिमको सुख प्राप्ति धनमै देख्यो। त्यसपछि जीवनको सिद्धान्त नै के बनायो, भ्यालु सिस्टम नै अब जसो गरी हुन्छ खालि धनै कमाऊ। यो पहिला दुष्परिणाम यस्तो आइदियो, भ्यालु सिस्टम नै चेन्ज भयो। मान्छेको उदारता, करुणा, प्रेम, माया भन्ने कुराहरू नै रहेन। स्वार्थान्धता, म खाउँ मै लाउँ अरू सब मरुन् दुर्बलहरू, यो स्वार्थान्धतामा गयो। यसरी यसले गर्दाखेरि अब के भइदियो त भन्दा सम्पूर्ण समस्त चाहिँ यो के भन्छ आपत्ति, हामीलाई जति पनि आपत्तिहरू पर्छ त्यो आपत्तिको कारण नै धन हुन पुगेको छ। यसको दुष्परिणाम हेर्नुहोस् है। अहिले समाज कस्तो भएको छ, समाजभित्र भएको अवस्थालाई एकचोटि विचार गरौँ हामीले। हितोपदेशमा बडा राम्रोसँग यसलाई चाहिँ बताइएको छ कि निर्धन मान्छेलाई त समाजमा कुनै स्थान छँदै छैन, दरिद्रलाई त समाजमा कुनै स्थानै छँदै छैन। एउटा कस्तो राम्रो उदाहरण बताइएको छ भने मान्छे बसिराखेको ठाउँमा कोही एउटा एकदम धनीवान सम्पन्न मान्छे आयो, त्यहाँ कुर्सीको व्यवस्थाहरू थिएन, भुइँमा बस्नुपर्ने थियो, भुइँमा बस्यो। र उसले ऊ भुइँमा बस्यो भने उठेर गएपछि मान्छेले के भन्छन् भन्यो भने ओहो कस्तो चरित्रवान मान्छे हुनुहुन्छ, कस्तो उदार मान्छे हुनुहुन्छ, त्यत्रो सम्पन्न भएर पनि आएर भुइँमा बसेर जानुभयो भन्छ। त्यही ठाउँमा भर्खर त्यो धनी उठेर गएको ठाउँमा एउटा अर्को गरिब आएर बस्यो भनेदेखि अनि के भन्छ अरे त्यो मान्छेलाई भने आफ्नो हैसियत जे छ त्यहीँ बस्ने त हो नि, त्यसको हैसियत भुइँमा बस्यो भुइँमा बस्यो भन्छ अरे। त्यस्तो त्यसैले सबै कुराहरू प्रतिष्ठा इत्यादि जम्मै गएर धनसँगै गाँसिएको हुनाले यो समाजमा निर्धन मान्छेको लागि स्थान पनि छैन भन्दै हितोपदेशले कस्तो व्यङ्ग्यात्मक शैलीमा बताएको छ भने वरम वनम व्याघ्र गजेन्द्र सेवितम द्रुमालय पत्र फलाम्बु भक्षणम तृणानि शय्या वसनम च वल्कलम नबन्धु मध्ये धनहीन जीवनम। मान्छे हो, तिमीसँग धन छैन भनेदेखि, बरु धन छैन निर्धन छौ भनेदेखि आफ्ना बन्धुबान्धवको बिचमा नबस, त्यहाँ तिमीले कुनै स्थान पाउँदैनौ। बरु चाहिँ तिमी के गर, वनमा जाऊ, वनमा गऊ, वनमा रुखहरू छन् त्यही रुखहरूलाई घर बनाऊ आफ्नो, वनमा बाघ हात्ती छन् तिनीहरूलाई आफ्ना साथी बनाऊ, तिनीसँग सङ्गत गर, तिनीहरूलाई साथीहरू बनाऊ। के अरे जब तिमीलाई भोक लाग्छ, भोकको लागि चाहिँ त्यो वनमा झरेका पातहरू हुन्छन् त्यो पात खाऊ, त्यहाँ वनमा जे फल लागेका छन् जे फल फेला पार्छु ऋतु अनुसारले त्यही फल खाऊ, त्यहाँ नदी बगिराखेको होला नदीको पानी खाऊ, आहारको लागि चाहिँ बरु त्यसो गर, पात फल खाएर नदीको जल पिएर बाँच, तर निर्धन भएर आफ्नो बन्धुबान्धवको बिचमा चाहिँ नबस। यहाँसम्म यो धनको दुष्परिणामलाई लिएर गरिएको व्यङ्ग हो, यो नीति होइन, व्यङ्ग हो यो। त यो निर्धनता कस्तोसम्म छ अरे भने यसले सम्पूर्ण आपत्तिको कारण जम्मा एउटा छ, त्यो हो निर्धनता अरे। त्यसको एउटा चक्र बताइएको छ यहाँ, बडा राम्रोसँग क्रमले जान्छ। त्यो कस्तो हुन्छ अरे भने त्यो पनि त्यो हितोपदेशमा भनिएको छ, निर्धनता भएपछि सबभन्दा पहिला मान्छेलाई लाज लाग्छ।
ओहो त्यहाँ कसरी जाने, सबै राम्रा लगाएर आएका हुन्छन्, सुनका गहना लगाएर आएका होलान्, गाडी चढेर आएका होलान्, मेरो त पोसाक पनि त्यस्तो छैन आदि इत्यादि। यो जम्मै लाज लाग्छ। पहिलो निर्धनताले पहिला लाज सिर्जना गरिदिन्छ, लाज लाग्छ। लाज लागिसकेपछि उसलाई के हुन्छ, आँट आउँदैन, बलहीन हुन्छ, आँटै हराउँछ। ए कसरी जाने त्यहाँ, बलहीन गराउँछ त्यो लाजले। अब निर्धनताले लाजलाई उब्जायो, लाजले गर्दाखेरि बलहीन भयो, उत्साहहीन हो, आँटै छैन उसलाई। त त्यो बलहीन भइसकेपछि के हुन्छ भने तिरस्कृत हुन्छ। मान्छेहरूको नजरमा उसको कुनै कोही किमत हुँदैन, कोही हैसियत हुँदैन, तिरस्कृत हुन्छ। मानव समाजबाट तिरस्कृत हुन्छ। जब तिरस्कृत हुन्छ, मान्छेबाटै ऊ तिरस्कृत हुन्छ, तब ऊभित्र विरक्त छुट्छ। है तेरि म पनि त मान्छे नै हो नि, म पनि त्यसको यो फलानु यस्तो नाताकै मान्छे हुँ इत्यादि सब भावहरू आउँछ। फेरि मलाई यसो गरे भन्छ, नराम्रोसँग विरक्त दिन्छ त्यो मान्छे, विरक्तको भाव आउँछ। त विरक्त भाव भइसकेपछि त्यो के हुन्छ, ऊ अब शोकग्रस्त हुन्छ अरे। ऊभित्र धेरै शोकहरू उत्पन्न हुन थाल्छन्। शोकहीन मान्छेको बुद्धिले काम गर्दैन। शोकहीन भइसकेपछि, त शोकहीन भएपछि, शोकग्रस्त भएपछि ऊ के हुन्छ, अब बुद्धिहीन पनि हुन्छ, बुद्धिले पनि काम गर्दैन, बुद्धिहीन हुन्छ। त्यो बुद्धिहीन हुनु भनेको मान्छे नष्ट हुनु हो, प्रणश्यति, अब ऊ सम्पूर्ण किसिमले नष्ट हुन्छ। त्यसैले भनिएको त्यहाँ के चाहिँ कस्तो अचम्म गाँठे, सम्पूर्ण आपत्तिको कारण के रहेछ त भन्दा जम्मा एक रहेछ, त्यो के? निर्धनता। निर्धनता नै सम्पूर्ण आपत्तिको कारणहरू हुन्छन्। त्यसैले जसो गरी हुन्छ धनै कमाऊ, वर्तमान सन्दर्भलाई लिएर गरिएको यी नीति होइन, व्यवहारमा भइरहेका कुराहरूलाई गरिएको व्यङ्ग हो हुन चाहिँ यसरी गरिएको छ। यसलाई भागवतमा पनि यसको बडा राम्रोसँग चर्चा गरिएको छ। भागवतमा त्यहाँ उद्धवलाई श्री कृष्णले उपदेश गर्ने क्रममा चाहिँ एकजना ब्राह्मणको कथा श्रीकृष्णले उद्धवलाई सुनाउँदै जाने क्रममा त्यहाँ यो धनको चर्चा आएको छ। त्यहाँ भगवानले त्यो कथा उद्धृत गर्दाखेरि के भन्नुभएको छ भने यो धनको दुष्परिणाम, क्या दुष्परिणामको चर्चा चल्दैछ। कस्तो हुन्छ अरे भने यो धनको दुष्परिणाम भनेको जसरी एउटा एकदम सग्लो साङ्गो पाङ्ग सुन्दर मान्छेको शरीरमा कोढ आयो भने, कोढ पनि शरीरभरि आउनु पर्दैन, तर यो कुनै अङ्गमा एउटा कोढ आयो भनेदेखि उसको सर्वाङ्ग सुन्दरतालाई समाप्त गरिदिन्छ। त्यसै गरी धनप्रति मान्छेको हुने अलिकतिको मात्रै लोभ, धेरै पनि चाहिँदैन, धनप्रति अलिकति मात्रै पनि लोभ भएपछि त्यो लोभले चाहे त्यो जतिसुकै यशस्वी होस् उसको यश, र जतिसुकै प्रशंसनीय गुण भएको मान्छे होस् त्यसको प्रशंसनीय गुण ती दुइटै समाप्त गरिदिन्छ। धनको दुष्परिणाम भगवान्ले भन्नुभयो। यो धन कस्तो छ अरे फेरि भगवान् त्यही बताउँदै हुनुहुन्छ कि धनमा यो धन चाहिँ पहिला कमाउनै गाह्रो छ, कमाउनै गाह्रो छ। पहिला कमाइसकेपछि के हुन्छ, अब लोभ बढ्छ, कमाएपछि त्यसलाई अझ बढाऊँ भन्ने त्यो चाहिँ त्यो लोभ बढेर आउँछ, धन झन् बढ्छ, त्यो झन् गाह्रो छ, धन बढाउन पनि झन् गाह्रो छ। अनि कमाउँदै गयो, अब त्यसलाई चाहिँ सुरक्षित किसिमले राख्न पर्यो, त्यो चाहिँ त्यो गाह्रो छ, फेरि त्यसको सुरक्षा गर्न गाह्रो छ, सुरक्षित राख्न गाह्रो छ। अनि खर्च गर्नु पनि गाह्रो छ, जति धन बढ्दै गयो त्यति लोभ बढ्दै गयो, खर्च गर्न मन नलाग्ने, खर्च गर्नु पनि गाह्रो हुन्छ। अनि त्यसले त्यो यो कहीँ नाश हुन्छ कि, यो धन नाश हुन्छ कि, चाहिँ मान्छेहरूले आफ्नो किसिमले यसलाई उपभोग गरिदिएर चाहिँ यसको चाहिँ खर्च गरिदिन्छन् कि, यो मेरो परिश्रम बेकार जाने भयो कि, त्यो भय चिन्ताले ग्रस्त हुन थाल्छ मान्छे, भय चिन्ताले। यसरी त्यो धनका दुष्परिणामभित्र एउटा सुखल्ल सुतिराखेको निदाइराखेको मान्छे, आरामको जिन्दगी बाँचिराखेको मान्छे जब धन कमाउने प्रवृत्तिमा ऊ पुग्छ अनि इत्यादि कुराहरू उसँग घटित हुन थाल्छन्। र जब साँच्चै उसले धन कमाउँछ नि, धन भित्र्याउँछ, त्यो धनसँग उसका 15वटा अनर्थ सँगसँगै आउँछन् अरे। भगवान् स्वयंले बताइरहनु भएको छ, 15 अनर्थ पनि धनसँग सँगसँगै आउँछन्। ती के के आउँछन् अरे? अनर्थ भनेको एउटा चोरी, चोरी भन्नाले धनी मान्छे चोर्न जाँदा अर्का घर, त्यस्तो अर्थ नलगाउँ। ठगी गर्नु, जस्तै व्यापारीले व्यापार गर्छ, बार बार सुन्छौँ नि हामीले, बेसारमा काठको दुलो मिसाइदियो, मरिचमा चाहिँ मेवाको दाना मिसाइदियो भने जस्तै यस्ता किसिमका यी चोरी हुन्। चोरी, हिंसा, झुटो बोल्ने, दम्भ, वासना, काम वासनाहरू, क्रोध, गर्व, अहङ्कार, भेदबुद्धि आउने, त त्यस्तो म यस्तो भेदबुद्धि आउने, वैर शत्रुता भावहरू आउने, अविश्वास जाग्ने, प्रतिस्पर्धा स्पर्धाको भाव आउने, त्यस्तै लम्पटता आलस्यका भावहरू पनि आउँछन् ती एकदम, अनि जुवा रक्सी जस्ता व्यसन आउने। यो धन आउँदाखेरि यी 15 अनर्थहरू पनि यो सँगसँगै आउँछ, सँगसँगै आउँछ यसरी। त यो अनर्थ, यी अनर्थ आइसकेपछि के के हुन्छ अब भन्दा भाइबन्धु, स्त्री पुत्र, माता पिता, नाता गोता, यिनैभित्र विखण्डन सुरु हुन्छ। यी अनर्थ सँगसँगै आउँछ र यिनैभित्र चाहिँ विखण्डन सुरु भएर त्यहाँका यी सबै सम्बन्धहरूलाई शत्रुवत पनि बनाइदिन सक्छ। अंशमुद्दा गरेका कुराहरू हामीले परिवारभित्रका बाबुआमा, बाबु र सन्तानका झगडाहरू देखिराखेका छौँ, सुनिराखेका छौँ, यिनै अनर्थका कारणले गर्दाखेरि। त्यसै गरी अलिकति धनका लागि पनि मान्छे असाध्यै क्षुब्ध र क्रुद्ध बनाइदिन्छ र थोरैको लागि पनि त्यो लोभ, धनप्रतिको लोभले गर्दाखेरि सौहार्दपूर्ण सम्बन्धहरूलाई टुटाइदिएर अनि झगडा पार्ने, उस्तै परे चाहिँ मारकाटकै हैसियतमा पुर्याइदिने, यसरी एउटा सर्वनाशको स्थितिमा पुर्याइदिन्छ यो धन सँगसँगै आउने अनर्थले भनेर भगवान्ले बनाइराख्नु भएको छ। मेरो जीवनमा एउटा यस्तो यही सन्दर्भमा बडा मिल्दो मैले एउटा घटना देखेको छु, भएको घटना कि दुईजनाको चाहिँ झगडा पऱ्यो, त्यो तिनीहरूको अदालतमा मुद्दा चल्यो, मुद्दा चल्दा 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 त्यो 30औं वर्ष नाग्यो मुद्दा चलेको। अनि त्यो मलाई अदालतमै काम गर्ने मान्छेले मलाई के सुनाउनु भयो भने उहाँहरू दुईजनाले जो मुद्दा गर्नुभएको छ 30 वर्षदेखि, त्यो मुद्दामा जति खर्च गर्नुभयो उहाँहरूले त्यसको चाहिँ दशांश मूल्यको पनि त्यो सम्पत्ति छैन। सामान्य सामान्य एउटा जग्गाको टुक्रा, सानो टुक्राको लागि परेको चाहिँ झगडा, त्यहाँसम्मको अनर्थ यसरी ल्याउँछ। त्यसरी भने छ नि धनको मुखै कालो भनेर हामीले व्यवहार जगतमा भन्ने गरेको यही हो। त यो धन र धनवानको यो विरूपता हो, विरूप पक्ष हो। यो धन र धनवानको विरूपता पक्षलाई हेरेर सन्त कबीरले धन र धनवानको चाहिँ सटिक एउटा भजन गायन गर्नुभएको छ सन्त कबीरले। उहाँले के भन्नुभएको छ भने कबीरा सब जगह निर्धना धनवन्ता नहीं कोही। कबीरदासले त्यो के देख्नुभएछ, जहाँ गए पनि निर्धन मात्रै छन्, धनी कोही पनि छैन। यद्यपि हाम्रो भौतिक दृष्टिबाट हेर्दाखेरि चाहिँ बडे बडे धनीहरू त्यहाँ छन्, कबीरदासले चाहिँ देख्नु भएन ती धनीहरू, ती भौतिक रूपले सम्पन्न भएका ती कसैलाई पनि धनी देख्नु भएन उहाँले। सब जग्गा निर्धन, सबै निर्धन दरिद्रहरू मात्रै छन्। अनि उहाँले परिभाषा दिनुभयो, को हो धनी भनेको धनवन्ता सोही जानिए रामधनी जो हो, जो रामको भयो उही मात्रै धनी हो, बाँकीहरू त सबै गरिबै हुन्, दरिद्र नै हुन् भनेर उहाँले यसको बडा मिठो सार दिनुभएको छ। यद्यपि आध्यात्ममा रुचि नहुने मान्छेहरूलाई कबीरदासजीको यो भनाइ चाहिँ सङ्गतिपूर्ण नहुन सक्छ, तर व्यवहारमा भोलि सबैले गएर महसुस गर्ने स्थिति चाहिँ यहीँ हुन्छ, त्यहीँ गएर पुग्छ मान्छे। मनको दासत्व र यसबाट सृजित हुने धनको दासत्वलाई समाप्त पार्नको लागि त्यसो भए के गर्ने त दासत्वलाई भने, त्यसको लागि जम्मा एकदम संक्षेपमा म बताउँछु एउटा शब्दमा, त्यो हो त्यो मनलाई, मनको दासत्वले हामीलाई बिगारेको हो, त्यसैबाट धनको दासत्व सिर्जना भएको हो। यो दुवैको दासत्वबाट मुक्त हुनको लागि केही पनि गर्नु पर्दैन। म न छ त्यसलाई उल्ट्याइदिने, म न छ त्यसलाई नमः गरिदिने। नमः गरिदिने भनेको हामी आफूले आफैलाई श्री भगवानमा समर्पण गर्ने हो, जसले गर्दाखेरि भगवान समर्पण भएपछि सम्पूर्ण सुख दुःखहरू सबै समाप्त हुन्छन्। किनभने बडा मिठोसँग भनिएको छ, बिनु मन तन दुःख सुख सुधि केही। यदि शरीरमा मन नै छैन भनेदेखि सुख दुःख पनि हुँदैन, सुख दुःख महसुस गर्दैन, त्यही मनले हो। त मनलाई जब भगवानको चरणमा अर्पण गरिन्छ, शरीरमा मन हुँदैन, तब के को सुख के को दुःख, सदा आनन्दै आनन्द, आनन्द आनन्द मात्रै। यसैलाई कोही एकजना कविले संस्कृतमा बडा राम्रोसँग चारवटा श्लोकको रचना गरेर बताउनु भएको छ उहाँले कि रत्नाकरस्तव गृहं गृहिणी च पद्मा किम देयमस्ति भवते जगदीश्वराय राधा गृहीत मनसो मनसोस्ति दैन्यं दत्तं मया मम मनः कृपया गृहाण। बडा सुन्दर किसिमले उहाँले बताउनु भएको छ। किनभने मनलाई समर्पण गरिदिनु छ नि त भगवानमा। मनलाई समर्पण गर्ने क्रममा अनि उहाँले भन्नुभयो यहाँ कि हे भगवान, हे कृष्ण, रत्नको खानी जो समुद्र हो तपाईँको घर त्यहीँ छ, रत्नको खानी नै तपाईँको घर छ समुद्रमा। त जो लक्ष्मी हुन् ती चाहिँ तपाईँकी गृहिणी छन्, तपाईँ गृहिणी नै लक्ष्मी छन्। अनि फेरि यो चराचर जगत विश्वको मालिक पनि जम्मा एक त्यो तपाईँ नै हुनुहुन्छ। त्यसो भए हुनाले तपाईँसँग के चिजको कमी छ, के चढाउँ मैले, खै मैले त चढाउने चिजै मसँग केही पनि छैन, तपाईँलाई तपाईँको आवश्यकता कहीँ यो चिज आवश्यक भन्ने नै केही पनि छैन। त त्यो यस्तो विषय मसँग के छ र के चढाउँ? अनि बडा मिठोरी भन्नुहुन्छ, मैले सम्झेँ सम्झेँ कृष्ण, तिमीसँग एक चिज छैन, त्यो एक चिज चाहिँ म चढाउँछु तिमीलाई, त्यो एक चिज छैन, के छैन तिमीसँग भन्दाखेरि तिमीसँग मन छैन, तिम्रो मन राधाले चोरेकी छ, त्यसैले तिमीसँग मन छैन। तिमीसँग नभएको कुरो मैले दिएपछि तिमीलाई काम लाग्छ, मेरो मनै मैले तिमीलाई चढाइदिएँ। समर्पणको लागि बडा उच्चतम अर्थव्यञ्जना भएको श्लोक हो यो। तपाईँको मन राधा कृष्णले राधाले चोर्नु भएको छ, त्यसैले मेरो मन नै तपाईँलाई चढाइदिन्छु भनेर मनको दासत्वबाट मुक्ति हुने एउटा उपाय बताइएको छ। भागवतमा पनि बार बार भनिएको त्यसैले येन केन प्रकारेण मन कृष्ण निवेशयेत, जुनसुकै प्रकारले पनि मनलाई सदा भगवानको चरणमा लगाइराख, चरणमा लगाइराख, यसलाई जगतको विषय उन्मुख हुन नदेऊ, भोग प्रदान हुन नदेऊ, तब मात्र तिम्रो मनुष्य जीवन सार्थक हुन्छ। भौतिक वस्तु होइन, आत्मिक सम्पत्ति प्राप्तिको लागि लाग भनेर यो नगद नारायण भन्ने जो आज हामीले पुजिराखेका छौँ, नगद नारायणलाई चाहिँ जीवनको साधनको रूपमा मात्रै बनाएर लक्ष्य चाहिँ नारायण प्राप्ति यतातिर जानु छ, जसलाई हामीले मन र धनको यो दासत्वलाई बुझेर त्यसबाट मुक्त हुने प्रयास गर्नु छ।
Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।